नेपालमा चाहिँ सानो बजार छ नि त। अब विदेशमा जस्तो ठुलो बजार हुन्थ्यो भने सायद एउटा आइटमले मात्र पुग्थ्यो होला, होइन? अब जाने बजारमा सबै ठाउँ गएको छ, यहाँभन्दा बजार त छैन, होइन? खानेले खाइसके, अब अझै अब रेस्टुरेन्टमा गएकै छ, भाटभटेनीमा गएकै छ, बिग मार्टमा गएकै छ। सँगसँगै फेरि अब अरू पनि बढाउनु पऱ्यो नि त, एउटा मात्र व्यवसायले हुँदैन भनेर मैले अहिले तोफु पनि सुरु गरेँ, अनि तकबो पनि गरेको छु मैले, तकबोकी पनि छ।
तकपोकी, ए, तकपोकी पनि भाइको त अब हाम्रो रेस्टुरेन्ट पनि आउँछ तपाईँको, कुन बार्बिक्यूमा राम्रो गर्नुभएको छ त्यसलाई। जुन यही कुराले गर्दाखेरि भाइले फेरि अब कोरियाको एउटा कोइकादेखि लिएर अब तपाईँको विभिन्न कोरियाको संस्थाबाट पनि तपाईँले प्रशंसा पत्रहरू पाइसक्नु भएको छ, होइन?
पाइसकेको छु, हो।
त्यही नै ठुलो कुरो हो नि, सबभन्दा ठुलो जिन्दगीको यात्रामा आफूलाई एउटा प्रोफाइलबद्ध मान्छे बनाउने सबभन्दा ठुलो कुरो जुन एउटा स्वास्थ्य, एउटा यो विदेशको एउटा खेतीलाई, विदेशमा सिकेको एउटा स्किललाई नेपालमा ल्याएर फेरि त्यसलाई पहिलो पेसामा त पहिलो व्यवसायमा असफल भएर पनि त्यसलाई तपाईँले तोड्नु भएन।
एउटा चाहिँ हामीलाई प्राउड फिल के हुन्छ भने, हो, हो। हो।
त त्यसलाई अझै ऊर्जा लिएर यो मेरो एउटा सिकाइ भयो, अब मैले सिकेको कामलाई गर्नुपर्छ भन्ने जुन अगुवा दिनुभयो, अगाडि बढ्नु भयो नि, त्यो अगाडि नबढ्नु भएकोदेखि यति बेला तपाईँ कुनै विदेशी भूमिमा पुग्नुहुन्थ्यो होला, होइन? तर त्यसलाई हरेस नखाइकन मैले सिकेको सिपलाई सिक्नु पर्दो रहेछ भन्ने जुन मनबाट ऊर्जा लिएर जुन खुङनामु खेतीबाट सुरु गर्नुभयो नि, एकदमै सल्युट छ तपाईँलाई।
हस्।